अन्तत नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीमा नियुक्त। प्रचण्ड प्रधानमन्त्रीमा नियुक्त भएपछि भोलि 4 बजे प्रधानमन्त्रीको शपथ लिने। उपप्रधानमन्त्री सहित गृहमन्त्री रवि लामिछानेको पार्टीले दावी गरेको भित्री सहमति भएको खुलासा। प्रधानमन्त्रीमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई 169 सांसदहरूको समर्थन। सिंहदरबारमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको तेस्रो इन्ट्री। राष्ट्रपतिमा नेकपा एमालेका नेता सुभाष चन्द्र नेमाङको नाम। केपी शर्मा ओलीको कुशल नेतृत्वले परिणाम ल्याएको योगेश कुमार भट्टराईको भनाई। प्रचण्ड प्रधानमन्त्री बनेपछि बालेन शाहले भने देश धरापमा छ, राजा फर्काउँछु, राजा चाहिँदैन र राजा मार्छु भन्ने एउटै सरकारमा भएको बालेन शाहको टिप्पणी। रामचन्द्र पौडेलले भने शेरबहादुर देउबाबाट प्रचण्डलाई धोका भयो, हाम्रो हातमा अब केही पनि रहेन, काङ्ग्रेसको हातबाट यसरी फुत्कियो मुखैमा आएको सत्ता। परिस्थितिको सूक्ष्म अध्ययन गरी अगाडि बढ्ने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको दावी। अन्ततः प्रचण्डसँग माधव कुमार नेपालको सम्बन्ध विच्छेद, प्रचण्डको सरकारमा सहभागी नहुने प्रचण्डलाई बधाई, अतिले खती गर्छ भन्ने काङ्ग्रेस नेतृत्वले बुझ्न डाक्टर बाबुराम भट्टराईको सुझाव। वाम गठबन्धन 2 वर्ष अघिकै अवस्थामा काङ्ग्रेस भयो हेरेकै हेरै। प्रचण्ड प्रधानमन्त्री बनेपछि गगन कुमार थापाले भने समाचार पढेर चित्त बुझाए। एकीकृत समाजवादी पार्टीलाई पनि सरकारमा ल्याउन वार्ता भइरहेको नेकपा एमालेका नेता सुभाष चन्द्र नेमाङको दावी। देउबालाई लक्षित गर्दै नेपाली काङ्ग्रेसका नेता केसीको टिप्पणी, म नै पार्टी म नै राजा हुँ भन्ने अहंकारले गठबन्धन टुट्यो। सङ्घमा सत्ता समीकरण फेरिएपछि मधेसमा पनि काङ्ग्रेसको सत्ता बाहिर जाने निश्चित। नेकपा एमालेका 3 नेता मुख्यमन्त्री बन्ने निश्चित। यता दलको नेता जितेको भए खुमलटार र बालकोट धाउनु पर्ने रहेछ। पोखरामा ढुक्क गगन थापाको अभिव्यक्ति। काङ्ग्रेसको हातबाट यसरी फुत्कियो मुखैमा आएको सत्ता। र रवि लामिछानेले निकै ठुलो पद लिन सक्ने आकलन। जताततैबाट रवि लामिछानेलाई गालीको वर्षा भएपछि हिलोमा डुबेर आफैले सफा गर्न लागेको गरे संकेत। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, नेपाल खबर टिभीको न्युज बुलेटिन खबरमा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरूमाझ निकै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शक महानुभावहरू, यति बेला नेपाली प्रधानमन्त्री अर्थात् नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड प्रधानमन्त्री बनेका छन्। रवि लामिछानेको समेत समर्थन रहेको छ। यसको बारेमा मनमा लागेको प्रतिक्रियाहरू दिन नभुल्नुहोला। दर्शकबिन, अन्तत नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सोमबार प्रधानमन्त्रीका रूपमा शपथ लिने भएका छन्। भोलि सोमबार दिउँसो 4 बजे प्रचण्डले प्रधानमन्त्रीको रूपमा शपथ लिने भएका हुन्। शपथ सोमबार दिउँसो राष्ट्रपति कार्यालयका निवास शीतल निवासमा हुने प्रचण्डका सचिवालयले जानकारी दिएको छ। यसैबीच प्रचण्ड नेपालको 44औं प्रधानमन्त्री नियुक्त भएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालको संविधानको धारा 76(2) अनुसार 2 भन्दा बढी दलको समर्थनमा प्रधानमन्त्री नियुक्त गरेकी थिइन्। उनलाई प्रतिनिधि सभाका 170 जना सांसदको समर्थन रहेको समेत खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई समर्थन गरेको भन्दै रवि लामिछानेको चर्को आलोचना भएको छ। रवि लामिछानेले पहिल्यै भनेका छन्, हिलो लागेका मान्छेलाई सफा गर्न जाँदा म केही समय त्यस्तै फोहोरी देखिन सक्छु, तर नआत्तिनुहोला, म त्यस्तो कदापि होइन, रवि लामिछाने दाईले भनेको भनाइ हो। दर्शक महानुभावहरू, यो रवि लामिछानेले अब के गर्लान् त? देशका जनता तथा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले चौतर्फी रूपमा गाली गरेर रवि लामिछानेलाई मर्नु नै बाँच्नु बनाइदिएका छन्। यसको बारेमा तपाईँहरूले के भन्नुहुन्छ अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, प्रतिनिधि सभाका कुल 169 संसदसहित नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नयाँ प्रधानमन्त्रीका लागि आफ्नो दावी पेश गरेका हुन्। नेपालको संविधान अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीले दिएको आज साँझसम्मको समय सीमाभित्रै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्रीका लागि दावी पेश गरेका हुन्। नेपालको संविधानको धारा 76 को उपधारा 2 बमोजिम माओवादी केन्द्रका सांसदीय दलका नेता समेत रहेका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दाबी पेश गरेका हुन्। उनलाई कुल 169 सांसदको समर्थन भने तापनि 170 जनाको समर्थन मिलेको छ। त्यसमा नेकपा एमालेको 78, माओवादी केन्द्रको 32, राष्ट्रिय स्वतन्त्र पार्टीको 20, राष्ट्रिय प्रजातन्त्र पार्टीको 14, जनता समाजवादी पार्टीको 12, जनमत पार्टीको 6, नागरिक उन्मुक्ति पार्टीका 4 र अन्य 3 स्वतन्त्र सांसदको समर्थन रहेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीलाई पेश गरिएको समर्थन पत्रमा नेकपा एमाले संसदीय दलका नेता केपी शर्मा ओली, माओवादी केन्द्रका दलका नेता पुष्पकमल दाहाल प्रचण्ड, स्वतन्त्र पार्टीका संसदीय दलका नेता रवि लामिछाने, राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेता राजेन्द्र लिङ्गदेलले हस्ताक्षर गरेका छन्। यस्तै जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव, जनमत पार्टीका संसदीय दलका नेता चन्द्रकान्त राउत, नागरिक उन्मुक्ति पार्टीका संसदीय दलका नेता रञ्जिता श्रेष्ठले पनि हस्ताक्षर गरेका छन्। यसैगरी स्वतन्त्र सांसद प्रभु शाह, किरण शाह र डाक्टर अमरेश कुमार सिंहले पनि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर समर्थन गरेका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रपतिमा सुभाष चन्द्र नेमाङको नाम अगाडि आएको छ। नेकपा एमाले माओवादी सहितका दल मिलेर सरकार गठन गर्ने सहमति भएसँगै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बन्ने भएका छन्। नेकपा एमाले माओवादी बीच आलो पालोको आधारमा प्रधानमन्त्री बन्ने सहमति भएसँगै पहिलो चरणमा प्रचण्ड र दोस्रो कार्यकालमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्ने निश्चित भएको छ। पहिलो चरणमा प्रधानमन्त्री बन्ने भएपछि नेकपा माओवादीको राष्ट्रपतिमा दाबी नहुने भएपछि नेकपा एमाले राष्ट्रपति पाउने निश्चित भएको छ। यद्यपि प्रधानमन्त्रीमा सहमति जुटे पनि अन्य पद बाँडफाँडमा सहमति हुन बाँकी रहेको छ, तर राष्ट्रपति भने नेकपा एमाले पाउने निश्चित भएको छ। राष्ट्रपति पाएको खण्डमा एमालेबाट को राष्ट्रपति बन्छ भन्ने चासोको साथ र चासोको विषय बनिरहेको छ। विभिन्न विकल्पमध्ये उपाध्यक्ष सुभाष चन्द्र नेमाङको नाम अगाडि सुनिएको छ। अध्यक्ष केपी शर्मा ओलीका विश्वासपात्र समेत रहेकाले नेमाङ नै राष्ट्रपति बन्ने चर्चा सुरु भएको छ। तर सरकार गठन भएपछि मात्र नेकपा एमाले कसलाई राष्ट्रपति बनाउने भन्ने बारे निर्णय गर्ने जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बनेपछि बालेन शाहले देश धरापमा परेको बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड तेस्रो पटक प्रधानमन्त्री नियुक्त भएपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सोच व्यक्त गरेका छन्। सामाजिक सञ्जालमा उनले देश धरापमा पर्न सक्ने सन्देश दिएका छन्। उनले जनतालाई सधैँको शास्ति हुन सक्ने सङ्केत गर्दै भने, राजा फर्काउँछु भन्ने, राजा चाहिन्छ भन्ने र राजा मार्छु भन्ने तिनैवटै सरकारमा हामी प्रजा सबै सधैँका शास्ति भनेर बालेन्द्र शाहले यस्तो अभिव्यक्ति दिएपछि उनको निकै धेरै चर्चा भएको छ। दर्शकबिन, अन्तत यसैबीच नेपाली काङ्ग्रेसले मुखैमा आएको सत्ता गुमाएको छ। केन्द्रदेखि सातै प्रदेशमा अब काङ्ग्रेसले सरकार बनाउन सक्दैन। काङ्ग्रेसले आलो पालो सरकारको नेतृत्व गर्ने मौखिक सहमति गरे पनि पहिलो कार्यकाल छाड्न नभन्दा सत्ता फुत्किएको छ। नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनमत समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी, जनमत पार्टी र केही स्वतन्त्र सांसदहरू मिलेर नयाँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई नियुक्ति गरेका छन्। 275 सदस्यीय प्रतिनिधि सभामा बहुमत पुर्याएर सरकार बनाउन 138 सांसद भए पुग्छ। प्रचण्डले 169को हाराहारीमा सांसदको समर्थन जुटाइसकेका छन्। 89 सांसद रहेको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेस भने प्रतिपक्षमा बस्नुपर्ने अवस्था सिर्जना भएको छ। नेकपा एकीकृत समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टी लोसपा पनि प्रतिपक्षमा बस्ने सम्भावना रहेको छ। काङ्ग्रेसले प्रधानमन्त्री र राष्ट्रपति आफैले राख्न खोज्दा उसले सरकारको नेतृत्व गर्ने अवसर गुमाएको छ। आइतबार बालुवाटारमा भएको निर्णायक बैठकमा प्रधानमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पहिलो कार्यकाल आफूले प्रधानमन्त्री छाड्न नसकिने बताएपछि प्रचण्ड त्यहाँबाट निस्किएका थिए। प्रचण्ड नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न बालकोट पुगे। त्यहाँ अन्य दलहरूको समेत समर्थन प्रचण्डलाई नयाँ प्रधानमन्त्री बनाउनेमा जुटेको थियो। देउबा पुनः प्रधानमन्त्री हुन खोज्दा सत्ता गुमेको भन्दै काङ्ग्रेसभित्र असन्तुष्टि देखा परेको छ। नेता रामचन्द्र पौडेलले गठबन्धन जोगाउन सभापति देउबा नै इमान्दार नभएको र प्रचण्डलाई धोका दिँदा यो अवस्था सिर्जना भएको प्रतिक्रिया दिएका छन्। प्रचण्डले धोका दिएको भन्ने पक्षमा म छैन, प्रचण्डलाई धोका भएको रामचन्द्र पौडेलले बताएका छन्। काङ्ग्रेसका केन्द्रीय सदस्य नैनसिंह महराले गठबन्धन जोगाउन नसकेर नेतृत्वबाट भयङ्कर गल्ती भएको बताएका छन्। गठबन्धन जोगाउन जरुरी थियो, देशभरका आधा साथीहरूको भाग खोसेर अरू दललाई उम्मेद्वार बन्न दिएको थियो। नेकपा माओवादी केन्द्रले सहमति पालना गर्दैनन् भन्ने त थाहा थियो, नै, तैपनि काङ्ग्रेसले गठबन्धन जोगाउन अधिकतम प्रयास गर्नुपर्ने थियो, महराले भनेका छन्। उनले निर्वाचन सकिएपछि केन्द्रीय समिति बैठक नबोलाइएको र निर्वाचन समीक्षा पनि नगरिएकोमा असन्तुष्ट पनि जनाएका छन्। अरू दललाई कहाँ कहाँ सिट छाड्ने भन्ने निर्णय गर्दा पनि केन्द्रीय समितिमा छलफल गरिएन, चुनावपछि समीक्षा समेत गरिएन। कार्य सम्पादन समितिबाट काङ्ग्रेसकै नेतृत्वमा अबको सरकार बनाउने भनेर निर्णय गरिएको थियो, त्यो नै गल्ती भयो उनले भनेका छन्।